युरो कपको फाइनल आज राति हुँदै चौथो पटक जित्ने धुनमा रहेको स्पेनलाई रोकेर उपाधिको खडेरी तोड्ने दाउमा इङ्ल्याण्ड। विश्व फुटबलको दोस्रो ठूलो प्रतियोगिता युरो कपको उपाधि भिडन्त सोमबार राति जर्मनीको बर्लिन स्थित ओलम्पिया स्टेडियममा हुँदैछ। प्रतियोगिताको फाइनलमा विश्व फुटबलका दुई हस्ती स्पेन र इङ्ल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। युरो कपको 17औं संस्करणमा यी दुवै टोली अपराजित रहँदै फाइनलसम्म पुगेकाले उपाधि भिडन्त पनि निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। फाइनलमा स्थान पक्का गर्ने क्रममा स्पेनले आफूले खेलेको 6वटै खेलमा जित हात पारेको छ। जारी युरो कपमा स्पेन आफूले खेलेका सबै खेलमा जित हात पार्ने एकमात्र टोली पनि हो। इङ्ल्याण्डले भने 4 खेलमा जित र 2 खेलमा बराबरीको नतिजा निकालेको छ। पछिल्लो समय यी दुवै टोलीको प्रदर्शन उत्कृष्ट देखिन्छ। नेदरल्यान्ड्सलाई 2-1 गोलले हराउँदै इङ्ल्याण्ड फाइनल पुगेको हो। स्पेन भने फ्रान्सलाई हराउँदै फाइनल पुगेको हो। युवा र अनुभवी खेलाडीको टिम रहेको स्पेनले फाइनलसम्म आउँदा 6 खेलमा 13 गोल गर्दा 3 गोल मात्र खाएको छ। स्पेनले अहिलेसम्म 3 पटक युरो कपको उपाधि जितिसकेको छ। इङ्ल्याण्डले भने सन् 1966मा घरेलु मैदानमा भएको फिफा विश्वकप जितेपछि अहिलेसम्म कुनै पनि ठूला उपाधि जित्न सकेको छैन। इङ्ल्याण्डका लागि फाइनल पुग्नु पनि ठूलो उपलब्धि मानिन्छ। 6 दशक लामो उपाधि खडेरी तोड्दै इङ्ल्याण्ड विश्व फुटबलमा आफ्नो उपस्थिति देखाउने लक्ष्यसहित आज मैदानमा उत्रदैछ। जारी संस्करणमा टाइब्रेकर बाहेक इङ्ल्याण्डले 7 गोल गर्दा 4 गोल खाएको छ। इङ्ल्याण्डमा Harry Kane, Jude Bellingham, Bukayo Saka, Phil Foden जस्ता खेलाडी सहभागी छन्। विश्व फुटबलमा इङ्ल्याण्ड र स्पेन निकै पुराना प्रतिद्वन्द्वी हुन्। यी दुई टोली बीच हालसम्म 27 खेल खेलिसकेका छन्। त्यसमध्ये 14 खेलमा इङ्ल्याण्डले स्पेनलाई पराजित गरेको छ। 10 खेलमा स्पेनले इङ्ल्याण्डलाई हराएको छ। यी दुई टोली बीचको 3 खेल भने बराबरीमा सकिएको छ। यी दुई टोली बीच पहिलो भिडन्त आजभन्दा 95 वर्ष अघि भएको थियो। स्पेन र इङ्ल्याण्ड दुवै राष्ट्रले विश्वकपको उपाधि पनि जितिसकेका छन्। स्पेन र इङ्ल्याण्ड दुवैले एक एक पटक विश्वकपको उपाधि चुमेका छन्। स्पेनिस टोलीले भने सन् 2010मा विश्वकपको उपाधि उचालेको थियो। त्यतिबेला स्पेनले फाइनलमा नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा 1-0 गोलले पराजित गरेको थियो। त्यसबाहेक स्पेन विश्वकपको फाइनलमा पुग्न सकेको छैन। सन् 1950मा एकपटक स्पेनको टोली विश्वकपको सेमिफाइनलसम्म पुगेको थियो।